समय सन्दर्भ brought you by Hulas जस्ता पाता।
हुलास भए अरू किन खोज्ने?
नमस्कार, समय सन्दर्भमा स्वागत छ। म भूपाल लुइटेल। नेपालमा 18 दिन अगाडि नै कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन भित्रिएको पुष्टि भएको छ। मङ्सिर 3 मा नेपाल प्रवेश गरेका एकजना विदेशी र उनकै सम्पर्कमा रहेका ती अर्का व्यक्ति पनि विदेशी नै रहेको पुष्टि भएको छ। दुईजना विदेशीमा ओमिक्रोन नेपालमा पुष्टि भए पछाडि 17-18 दिन अगाडिकै विषय यो नेपालमा देहातसम्म पनि पुग्यो कि भन्ने आशंका यो बेला भइरहेको छ। अर्थात् गाउँ गाउँमा ओमिक्रोन कतै पुगेन त चर्चा त्यो छ। सँगसँगै मानिसहरू तर्सिने क्रम सुरु भएको छ। विज्ञहरू भन्छन् तर्सिने होइन, यसबाट तर्किने अर्थात् भाग्ने, जोगिने उपाय त्यही मात्रै हो या अरू। कोरोना भाइरस अब नेपालका लागि त के संसारका लागि नौलो छैन, तर यो बेला लाग्छ यो भाइरस नै अर्को हो कि जस्तो गरेर ओमिक्रोनको विषयलाई लिएर संसार नै आतङ्कित भए जस्तो देखिन्छ। 24 नोभेम्बरबाट दक्षिण अफ्रिकामा पुष्टि भएको यो भाइरस संसारलाई फन्को मार्ने क्रममा छ। 40 भन्दा बढी देशमा देखिसकेको छ। डेल्टा भेरिएन्टभन्दा पनि कतिपयले यो घातक भनेका छन्, कतिपयले हत कहाँ डेल्टा जति हुनु त्यो पनि छैन भनिरहेका छन्। अर्थात् वैज्ञानिकहरू अन्धधुन्ध अन्योलमा भनिन्छ नि, कुहिरोको काग जस्तो, कहाँ हो कहाँ हो जस्तो त्यो परिस्थितिमा छन्। यही क्रममा अमेरिकी एकजना वैज्ञानिक, अमेरिकी राष्ट्रपति जो बाइडेनका उहाँ सल्लाहकार पनि हुन्छ, स्वास्थ्य सल्लाहकार डाक्टर एन्जोनी फाउचीले चाहिँ यो डेल्टाभन्दा कम घातक भनेर सिएनएनसँगको एउटा अन्तर्वार्तामा बताउनु भएको छ। हाम्रा लागि नेपालमा कति सावधानी हुनुपर्ने विषय हो यो, कति डराउनु पर्ने विषय हो, को कोहलो मानिसहरूमा मचिरहेको छ, फेरि मुलुक त्यही लकडाउनको अवस्थामा पुग्ने हो कि भन्ने चिन्ता त्रास यसरी सिर्जना भइरहँदा ओमिक्रोनबाट तर्सिने कि तर्किने, मूल रूपमा आजको बसाइमा यही विषयको सेरोफेरो हुनेछ। हामीसँग सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन हुनुहुन्छ। स्वागत छ डाक्टर साहब।
धन्यवाद, मेरो नमस्ते छ।
सबैभन्दा पहिला चाहिँ कोरोना भाइरस 2019 को अन्तिमबाट सुरु भयो, 2-2.5 वर्ष पार गरिसक्यो। मानिसहरू यो नयाँ भाइरस जस्तो गरेर यति बेला नेपालमा मात्रै संसारमा चिन्ता र चासोको विषय छ ओमिक्रोनलाई लिएर। हो चाहिँ फेरि त्यही कोरोनाको एउटा भेरिएन्ट भनिएको छ। यति धेरै अन्यलमा तर्सिनुपर्ने, डराउनु पर्ने को कोलो किन, के बुझ्नुहुन्छ तपाईँ चिकित्सकको दृष्टिले?
सामान्य भाषामा बुझाउँछु, कोरोना भाइरस त कोरोना भाइरस नै हो, तर यसको जुन एउटा यसरी बुझाइदिन्छु म। पहिला अनुहार देखिरहेको चिनिरहेको अनुहार त्यो अचानक परिवर्तन भयो। हामीलाई थाहा छैन यो साँच्चै अलिकति उग्र भएर आयो कि अथवा
भनेको बालकपनमा देखिएको अनुहार म्याच्योर्ड भएपछि अर्कै भयो जस्तो,
अर्कै भयो, तर यो उग्र भएर आएको हो कि यो अघिल्लो भेरिएन्टभन्दा चाहिँ नरम भएर आएको, यहाँनिर गएर हामी अड्किरहेका छौँ। हामीले जहिले पनि वर्स्ट केस सिनारीहरूलाई हेर्ने हो, अर्थात् हामी तयारी गर्नुपर्छ भन्न खोजेको। राम्रो त्यस्तो अप्ठ्यारो छैन भने पनि त मैले धेरै अगाडि पनि भनेको थिएँ, म्युटेसन हुनु भनेको चाहिँ सबै चिज खराब हुनुपर्छ भन्ने जरुरी छैन, त्यो अघिल्लो भेरिएन्टभन्दा नरम पनि हुनसक्छ। यदि केही गरी चाहिँ यो अघिल्लो भेरिएन्टभन्दा नरम छ भने त सकिहाल्यो, तर खराब रहेछ भने त हामी तयारी गरेन, किन गरेन भन्ने कुराहरू आउँछ। त्यसले गर्दाखेरि चाहिँ सतर्कता अपनाउनु पर्ने कारण चाहिँ त्यो हो।
तर मान्छेहरू तर्सिरहेछन्।
तर्सिने त यस्तो छ, अब यसमा मैले फेरि पनि भने स्पष्ट छैन, मैले फेरि पनि भने म्युटेसन
विज्ञान त्यस्तो प्रष्टता दिन नसक्ने अवस्थामा छ कि यो इनिसियल फेज भएर
होइन, सबै कुरा त अब जेनेटिक म्युटेसन हुने बित्तिकै खराबै हुनुपर्छ भन्ने जरुरी त छैन नि त, तर यो त फाटाफुट्टा देखिएको छ बाहिरतिर। अब साउथ अफ्रिकामा चाहिँ अब धेरै नै देखिसके जस्तो लाग्छ मलाई, तर त्यहाँको अवस्था के छ भन्ने कुरा यदि त्यहाँ डरलाग्दो अवस्था भए त त्यो त समाचारमा त आइसक्थ्यो होला एकपछि अर्को।
होइन, भकाभक मानिसहरू अस्पताल भर्ना छन्, तथ्य तपाईँलाई म बताउँछु, तर ओमिक्रोनकै कारण हो वा अरू भेरिएन्टबाट भन्ने चाहिँ पुष्टि छैन।
अब यसरी बुझौँ, मैले अनुसन्धान साइन्टिस्टले लेखेको पेपर मैले भन्दैछु, त्यहाँ केही पनि लेखेको छैन, त्यो प्रिन्ट हुन बाँकी छ, त्यसलाई प्रि प्रिन्ट भन्छ, मैले त्यो पढिसकेको छु। त्यहाँ यति यो कुरा मात्र लेखेको छ कि रिइन्फेक्सनको दर डेल्टाभन्दा धनै धनै 3 गुणा बढी छ,
ओहो, आत्तिन्छ नि मान्छे।
तर घातकताको बारेमा केही पनि भनेको छैन।
सङ्क्रमण फैलिन्छ
सङ्क्रमण हुनसक्छ तर घातक भएर एकपछि अर्को मर्ने भए इटालीको त्यो समाचार त आएको हो नि त, धेरै त्यो पक्समा मान्छेहरू मरेर त्यो भएको,
त्यो त्यति सिभियर घातक। हामी कहाँ कति खराब उदाहरण छ नि त विगतको। हाम्रो अनुभवले के बताउँछ भन्दा डेल्टाले त सखाप पारेको, सोत्तर पारेको हो इभन भारतमा समेत।
त्यो त मै छु त, मलाई नै थाहा छ।
तपाईँ आफै एउटा फ्रन्ट लाइनर होइन, त्यही त होइन, मानिसहरूको लाइन, मृत्युका समाचार।
म त्यही थिएँ इमर्जेन्सी अवस्था कति अप्ठ्यारो थियो हो, मृत्युको लाइन त्यो जति पनि एम्बुलेन्स आउँछ लहरै मान्छेहरू मृत्यु भएको चाहिँ लाइन हुन्थ्यो त्यहाँ ल्याउँदै ल्याउँदै, त्यो त मलाई थाहा छ।
आज ओमिक्रोन भनिसक्दा मान्छे तर्स्यो। छन कस्तो सरकारले दियो भन्दा 2077को चैत्र 11मा त्यो पत्रकार सम्मेलन गर्दा स्वास्थ्य मन्त्री नै सहभागी हुनुहुन्थ्यो, स्वास्थ्य सचिवहरू। अहिले त्यस्तै त्यस्तै परिस्थिति देखायो। त्यसकारण मान्छेहरू आत्तिए। उर्दी जारी गरेको छ विदेश भ्रमण नगर्न, आउनेलाई रोकिराखेको छ। यावत गतिविधि देख्दा ओहो हो, अब फेरि हामी त्यो लकडाउनकै अवस्थामा त जाँदै छैनौँ भनेर मान्छे आर्थिक अवस्थाबाट भर्खर यसो माथि उठ्न खोजेको उसको जीविका फेरि त्यही फर्किने हो कि भन्ने चिन्ता त्रास पनि छ।
हामीले किन भन्दा विगतमा चाहिँ नराम्रो अनुभव भोगेको हुनाले त्यो भएको हो, त्यसको लागि त तयारी गर्नुपर्ने हुन्छ।
हामी तयार छौँ।
तयार यस्तो छ, अब हामीले दुईवटा लहर भोगिसकेका छौँ, हामीसँग के अनुभव छ र हामीले के कस्तो तयारी गर्नुपर्छ भन्ने कुरा हामीलाई विगतमा थाहा भएको हुनाले हामी त्यही अनुसार गर्नुपर्ने हुन्छ।
त्यसको पाटोमा म सविस्तार आउँछु। अलिकति टेक्निकल कुरा नै यो ओमिक्रोनकै। तपाईँले एउटा अनुहारसँगको उदाहरण दिनुभयो होइन, अनुहार एउटा चिनिराखेको थियो, विगतमा पातल थियो भने मोटायो, त्यसलाई रिड नै गर्न नसक्ने खालको अनुहार हो चाहिँ त्यही थाहा छ, तर ऊ हो कि होइन भने देखिँदाखेरि आवरण उसको परिवर्तन छ। निदानका उपाय चाहिँ ठिकठाक पार्ने उपाय चाहिँ उपचार पद्धति त त्यही खोप हो नि फेरि होइन।
उपचार पद्धति भन्दा पनि सङ्क्रमित भइसकेपछि जटिल अवस्था जान नदिनको लागि चाहिँ हामीले खोपको प्रयोग गर्ने गर्छौँ। मैले धेरै अगाडिदेखि भनेको थिएँ र यो जुन ओमिक्रोन सङ्क्रमित व्यक्ति पनि भ्याक्सिन लगाएको भनेको छ। भ्याक्सिन लाउनु भनेको चाहिँ सङ्क्रमण नहुनु होइन, भ्याक्सिन लाउनु भने चाहिँ सङ्क्रमित भइसकेपछि जटिल अवस्था जाने या मृत्यु हुने सम्भावनालाई कम गर्ने हो, प्रोभाबिलिटीलाई कम गर्ने भने यसरी बुझौँ। किन भन्दाखेरि खोप आफैमा 100% भन्ने हुँदैन कुनै पनि खोपको हकमा। त्यसले गर्दा हामीले चाहिँ अब एउटा समुदायमा धेरैभन्दा धेरै मान्छेको ज्यान बचाउनलाई खोप नै एउटा निर्विकल्प उपाय हो भनेर मैले भन्दै आएको छु। डेल्टा भेरिएन्टमा पनि एउटा एक प्रकारको जिज्ञासा निक्लिएको थियो। डेल्टा भेरिएन्ट पनि त अब म्युटेसन भएरै आएको हो, तसर्थ यसले गर्दाखेरि कतै भ्याक्सिनहरू काम नगर्ने हो कि भन्दै गर्दाखेरि चाहिँ भ्याक्सिनले एकदम राम्रो काम गरेको चाहिँ म स्वयं हरेक व्यक्तिसँग चाहिँ कुराकानी गर्दै जाँदाखेरि चाहिँ जो जति सिकिस्त भएर त्यहाँ आइपुगेका थिए लगभग लगभग मैले पाउँदा अब अरू अस्पतालमा अपवाद पनि होला कोही भ्याक्सिन लागेकाहरू, तर मैले देख्दाखेरि चाहिँ लगभग कोही पनि त्यो भ्याक्सिन लगाएको चाहिँ कम्ती पनि 2 डोज लगाएको चाहिँ भेटाएन। 1 डोज लगाएको फ्याट्टोफुट्टो देखाएको थियो, तर उनीहरू छिटो रिकभर भएको पाएको थिएँ। तसर्थ अहिले पनि अब खोपको जुन जब कुराहरू आउँछ त्यो खोप चाहिँ पूर्ण रूपमा निष्क्रिय अथवा कामै नलाग्ने भन्ने चाहिँ मलाई लाग्दैन, तर अलिकति केही टु सम एक्सटेन्ट प्रभावकारी कम हुनसक्छ।
तर कम प्रभावकारी हुनसक्छ भन्ने चिन्ता।
किन त्यस्तो भनेको भन्दाखेरि हाम्रो अधिकांश खोपहरू चाहिँ स्पाइक प्रोटिनप्रति लक्षित छ, स्पाइक प्रोटिनमा अत्यधिक मात्रा म्युटेसन छ, त्यो म्याच नहुने बित्तिकै त्यसको
अझै सजिलो है, स्पाइक प्रोटिन शब्द यो टेक्निकली आयो नि पब्लिकलाई बुझ्न,
स्पाइक प्रोटिन चाहिँ भाइरसको जुन बाहिरी सतहमा जुन चुच्चो देखिया हुन्छ त्यहाँनिर चाहिँ म्युटेसन भएको हुन्छ। अर्थात् भनौँ अहिलेको लागि अनुहार भनौँ, त्यहाँ अनुहारमा केही चेन्ज बदली आयो, अलिक मिसिन्छन् र मिक्स म्याक्स अनुहार अलिक मिक्स भयो।
त्यहाँ अरू चिजहरू मिसिन्छन्,
तर हाम्रो बडीलाई चाहिँ भ्याक्सिनले के भने हुन्छ त एक्ज्याक्टली यही आयो भने चाहिँ त्यसलाई ठ्याक्कै रोक्नु है भने हुन्छ, ऊ कन्फ्युज हुन्छ है, रिड अलिकति गर्न हिचकिचाउँछ होइन।
रिड गर्दैन।
त्यो कारणले गर्दा त्यसको प्रतिशत अलिकति खस्किन सक्छ। डेल्टा भेरिएन्टमा पनि यस्तै खालको अनुसन्धान लेख प्रकाशित भएको छ, तर रोक्दैन भन्ने छ होइन।
तर भनेपछि खोप, तपाईँले खोप निर्माण प्रक्रियाको विषय पनि अलिकति ल्याउनु भयो भनेको त स्पाइक प्रोटिनलाई आधार बनाएर खोपहरू डेभलप भएको छन्। अर्को चाहिँ त्यसको निर्माण प्रक्रिया बुझ्दा भुक्तभोगीहरू के भन्छन् भन्दा खोप भनेको चाहिँ त्यही भाइरसलाई कमजोर पारेर शरीरभित्र छिराउने प्रक्रिया हो, ताकि त्यो भाइरस त्यहाँभित्र छिरो भने अनि त्यसले त्यहाँ लडाइँ गर्छ र जित्तिन्छ भन्ने पनि तर्क छ।
अझ सजिलो तरिकाले चाहिँ भारतीय कम्पनीले निकालेको कोभ्याक्सिन र तपाईँ हामीले लगाएको सिनोफार्माको चाहिँ भेरोसेलको नामले चिनिने चाइना, यो दुईवटा चाहिँ भ्याक्सिन त्यही प्रक्रियाबाट भएको हो।
चाइनिज र इन्डियन कुरा।
भाइरस स्वयंलाई निष्क्रिय बनाएर हाम्रो शरीरमा प्रवेश गरे हो।
त्यो भाइरसलाई देखेर हाम्रो शरीर इम्युन सिस्टमले चाहिँ त्यसको विरुद्ध एन्टिबडी बनाउँछ र भविष्यमा साँच्चै नै नेचुरल इन्फेक्सन भयो भने चाहिँ त्यसको विरुद्ध तुरुन्तै त्यसलाई निष्क्रिय बनाउने भन्ने त्यसको आधारमा बनाएको हुन्छ। एउटा त्यो भयो। र अरू चाहिँ अधिकांशहरू चाहिँ स्पाइक प्रोटिन जुन मेन अनुहारै भनौँ न, अनुहारको आधार टार्गेट गरेर यही हो भनेर बनाएको हुन्छ। त्यसलाई चाहिँ त्यो अनुहारमा के परिवर्तन आयो भने अलिकति ऊ झुकिन सक्छ है भन्ने हो। त्यो झुकिने भनेको मैले फेरि पनि भने प्रभावकारितामा केही खस्किन चाहिँ सक्छ भन्ने।
त्यसो भए भाइरस नै जो समाएर हामीले कमजोर पारेर शरीरभित्र छिराएको छ त्यसले एन्टिबडी हाम्रो बनाइसकेको छ भने जतिसुकै म्युटेट भएर आए पनि त्यसको खास उत्पत्ति त त्यही कोरोनै हो।
हजुर,
म्युटेट भएर त्यसले त्यो त्यसै भेरिएन्ट चेन्ज भएर आए पनि त्यसको उत्पत्ति त कोरोना नै हो नि खास अर्थमा।
कोरोना त कोरोनै, हजुर हो,
त्यसलाई मार्ने अवस्थामा पुग्छ कि पुग्दैन त हाम्रो शरीर?
मार्ने भन्दैन, हामीले निष्क्रिय भन्ने शब्द प्रयोग गर्छौँ। त्यसलाई चाहिँ निष्क्रिय चाहिँ बनाउने काम हो। खास गरी चाहिँ अब नेचुरल इन्फेक्सन भएर पनि केही
जतिसुकै म्युटेट भएर आए पनि त्यो गर्न सक्दैन र भाइरसै हामीले कमजोर पारेर शरीरभित्र छिराइसकेको छ भने तपाईँले भनेअनुसार सिनोफार्मको कुरा गरौँ, भेरोसेलको कुरा गरौँ अथवा कोभिसिल्डकै कुरा गरौँ, यी खोप लगाइसकेको मान्छे चाहिँ अलिकबाट त सुरक्षित छन् त्यसो भए त्यस आधारमा भन्ने,
अवश्य पनि उनीहरू त बढी सुरक्षित छन्।
किनकि तिनीहरूसँग अलरेडी भाइरस छिराइएको छ,
अलरेडी भाइरस छिराएको छ या त्यसको भाइरसको कुनै एउटा भागलाई टार्गेट गरेर हाम्रो शरीरलाई सिकाइएको छ भ्याक्सिनले, खास भागलाई छिराएको छ जुन महत्त्वपूर्ण छ, जुन महत्त्वपूर्ण मानिन्छ
खास भागलाई भनौँ न, त्यसले चाहिँ निष्क्रिय नै।
गर्ने भन्ने हो।
यो खास अझै पब्लिकलाई बुझाउन, मानौ संसारभर अहिले अर्बौँ जनसङ्ख्या छ, 7-8 अर्ब। यो जनसङ्ख्या पुग्ने मूल स्रोत त पहिले दुईजना मान्छेबाट पति पत्नीबाटै सुरु होला नि त। हुँदै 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 सातौँ अर्ब पुग्दा फर्स्टको पहिलो वंश र आज हजारौँ वंश बिच त त्यो पहिलो वंश र हजारौँ वंश बिच त तारतम्य त मिल्दैन, तर मान्छे त मान्छे नै हो।
तसर्थ मैले 9-10 महिना अगाडि भनेको कुरा अब यहाँनिर लागु हुन्छ। भ्याक्सिन आगामी दिनहरूमा अत्याधिक भएर आयो भने अचम्मित हुँदैन म। अब वैज्ञानिकहरूले चाहिँ त्यो धेरै म्युटेसन हुँदै जाने र त्यसको प्रभावकारिता खस्किँदै गयो भने त्यसलाई म्याच हुने खालको चाहिँ बनाउन सुरु गर्छ। पहिला म्याच वाइल्ड टाइप भन्छ हाम्रो भाषामा, पुरानो होइन, त्यसको अब बिस्तारो बिस्तारो त अनुहार चेन्ज हुँदै गयो। अब भन्दा नाति पनाति खनाति हुँदै हुँदै त अनुहार चेन्ज हुँदै जान्छ। हो, त्यो अनुहारलाई अब पत्ता लगाउनलाई अब नयाँ एउटा स्क्यानर या जे भनौँ, पहिला अब हो त्यो खालको चाहिँ जेनेटिक हाम्रो जुन एउटा भ्याक्सिनले सिकाउँछ हाम्रो शरीरलाई यो बना भनेर, त्यो नै परिवर्तन गर्नुपर्ने हुन्छ।
जिन नै परिवर्तन गरौँ।
जसले गर्दाखेरि चाहिँ अब पनाति खनाति जुन एउटा जेनेरेसन वाइज जुन चेन्ज हुँदै आयो, अनुहारहरू चेन्ज हुँदै आयो, त्यसलाई पत्ता लगाउनु त बनाउनु पर्ने हुन्छ। र यही कुरा मैले भविष्यवाणी धेरै अगाडि गरेको थिएँ। यदि म कुनै देशमा वैज्ञानिक रूपमा भएकोमा तर्क वितर्क गरिसक्थेँ यो बारेमा, सायद यो एकदम नर्मल प्रोसेस पनि हो हाम्रो लागि। फर इक्जाम्पल इन्फ्लुएन्जाको जुन भ्याक्सिन छ, त्यो इन्फ्लुएन्जाको भ्याक्सिन पनि हरेक वर्ष जस्तो चाहिँ अपडेटेड भएर आउँछ, किनभने त्यो पनि अत्यधिक मात्रामा म्युटेसन छ। That is a good example. मैले अहिलेसम्म त्यही एक्जाम्पल दिने गरेको छु, अरूमा पनि लागु हुन्छ, तर सबैमा हुनैपर्छ भन्ने छैन, किनभने कतिपय भ्याक्सिन चाहिँ फेरि लगाएपछि वर्षौँसम्म काम गर्छ, उस्तै पऱ्यो लाइफ लङ काम गर्छ। We don't know exact mechanism, तर जे होस् यो फरक फरक अनुसार चाहिँ हामीले गर्नुपर्ने हुन्छ। र यसको जुन प्रकृति थियो नि चेन्ज भइराख्ने, त्यो प्रकृतिलाई हेरेर मैले झन्डै 9 महिना 1 वर्ष अगाडि नै यो बारेमा यो हुनसक्छ है, अपडेटेड हुनसक्छ भ्याक्सिन मोस्ट लाइकली एकदमै यसको जुन नेचर छ
किनकि यो त वंश परिवर्तन हुने बित्तिकै भ्याक्सिन पनि परिवर्तन हुनु जरुरी छ।
त्यो जरुरी छ त्यसैको आधारमा। That is एउटा कस्तो भन्दा क्लिक आइडिया, यो के गर्दैछ त, हामीभन्दा एक स्टेप अगाडि त छ त्यो पक्कै पनि, तर त्यसलाई रोक्नलाई हामी असमर्थ हुन्छ भन्ने जरुरी छैन।
समर्थ छौँ, सम्भव छ।
हामी समर्थ सम्भव छ, तर हामी त्यसलाई चाहिँ कसरी गर्ने वैज्ञानिक वृद्ध बिचमा अब यो सबै कुराहरू डिस्कसन भइरह होला भन्ने लाग्छ।
ए
र फाइजरको चाहिँ चिफ साइन्टिस्टले पनि यस्तै खालको व्यक्त गरेको कुराहरू पनि आएको चाहिँ मैले सुन्नमा आएको छु।
अब यो कति जेनेरेसन जाला त यसले यसको भेरिएन्ट कहाँसम्म पुग्ला, यो जेनेरेसन कति पुग्ला? यो अहिले आएको जुन ओमिक्रोन छ कति हो, यो कति ठाउँ म्युटेट छ, यसको केही?
यो ग्रिक अल्फाबेटलाई हिसाब गर्ने हो भने त यो 15औँमा गएर अड्किया छ, 11औँबाट चाहिँ धन्य 3वटा जति मिस गरेको छ, 12, 13, 14 मिस गरेको छ। मु नु जी यो 3वटा नाम स्केप गरेर ओमिक्रोन नाम आएको छ। यो मु नु झी किन नगरे भन्दाखेरि चाहिँ या त कसैको नामसँग मिल्न गएको छ, या त्यति त्यो एकदम सम्झन लायक तुरुन्तै त्यो अलिकति राम्रो नाम भएन भन्ने कुराहरू जस्तो लाग्छ मलाई मेरो बुझाइमा।
अब देश अनुसारको राख्दाखेरि देशलाई नै बदनाम गरेको हुने भयो भनेर यहाँ पुग्यो।
त्यो हो बदनाम हुन्छ, त्यो कारणले जम्प गरेर ओमिक्रोनमा आइपुगेको छ। अल्फाबेट 15औँ अल्फाबेटमा आएर अड्किएको छ यो। धेरैलाई
भनेको तिनवटा स्केप गरेको अर्थ कि त्यहाँ छैन भन्ने बुझ्नु पर्यो कि त जुधेकोले नि हो।
होइन होइन, त्यो नाम चाहिँ कसैसँग मिल्न जुधेकोले त्यो
भनेको हामी 15औँ यो यसले स्वरूप 15औँ स्वरूप परिवर्तन गरेर 15औँ अवस्थामा पुग्यो भन्ने अर्थमा बुझौँ।
अल्फाबेटको ग्रिकको होइन, त्यसलाई भेरिएन्ट अफ इन्ट्रेस्ट अथवा भेरिएन्ट अफ कन्सर्न भनेको हाम्रो लागि अलिकति इन्ट्रेस्ट भएको भाइरसहरू 15औँमा 3वटा माइनस गरेपछि खास त अब भन्ने हो भने त यो 12तिर जानुपर्ने हो हुन्छ होइन, तर त्यो नाम कोहीसँग जुझ्न जाने र अलिकति त्यसले चाहिँ राम्रो मेसेज नजाने भएको हुनाले त्यो 3वटा अल्फाबेटलाई स्केप गरेर सिधै ओमिक्रोन भन्ने नाममा दिएको छ।
ओके डाक्टर साहब, त्यो बुझियो, तर तब यो 15मा पुगेको छ नि,
यो 15मा राख्यो, तर यो खास 3वटा स्केप गरेको हुनाले 12औँ भेरिएन्ट अफ कन्सर्न अथवा भेरिएन्ट अफ इन्ट्रेस्ट भनेको हाम्रो इन्ट्रेस्टको
12औँ, ल ठिक छ। ओके, त्यो भनेको चाहिँ जस्तो देशअनुसारको नाम जुदाइएकाले देशलाई बदनाम गर्ने भन्ने विरोध भए पछाडि यो अल्फाबेटिकल्ली नै गइएको थियो होइन, नाम त्यसरी राखिएको।
त्यो अल्फाबेटिकल गइएको थियो, फेरि नामसँग मिल्न जान सक्छ फेरि कतिपय, त्यो कारण
ओके, अब 12औँ हो भने मान्नुहोस् अथवा 15 हो भने पनि मानौँ, ओमिक्रोन चाहिँ 11वटा स्वरूप परिवर्तन गरिसके पछाडिको हुन चाहिँ कोरोना भाइरस नै हो, स्वरूप परिवर्तित भाइरस यो 12औँ हो, त्यसरी बुझौँ।
होइन। त्यसलाई यसरी भनौँ, स्वरूप परिवर्तन होइन, स्वरूप परिवर्तन सयौँ भइसकेका छन्, तर यसलाई चाहिँ भेरिएन्ट अफ कन्सर्न अथवा भेरिएन्ट अफ इन्ट्रेस्ट, हाम्रो लागि इन्ट्रेस्टको भाइरसहरू चाहिँ अहिले 12औँ नम्बरमा पुगेको रहेछ।
जेनेरेसन यसलाई के चाहिँ बुझ्ने त, के चाहिँ बुझ्ने भनेको यो घातक हुनसक्छ भन्ने हिसाबले 12औँ भन्ने अर्थमा बुझौँ।
हामीले अब्जर्भ गर्नुपर्ने हुन्छ नि इन्ट्रेस्ट होइन, यसले के गर्ला कि कसो गर्ला कि
मार्केबल भाइरस भनेर स्वरूप परिवर्तन गरिएको पनि मार्केबलमा चाहिँ यो 12औँ हो भन्ने बुझौँ।
हो मार्केबल, त्यसरी बुझौँ, त्यसरी बुझौँ।
हो,
अल्फाबेट 15मा पुगेछ, 3वटा मिस गरेको छ, त्यही कारण यो 12औँ नम्बरमा आएर चाहिँ अहिले ओमिक्रोन हाम्रो लागि अलिकति होइन यसको म्युटेसन छ, यसले के गर्ला कि कसो गर्ला कि भनेर अब्जर्भेसन, अन्डर अब्जर्भेसन जस्तै टाइपको भनौँ, त्यसरी चाहिँ राखिएको मध्येमा हो।
ओके ओके, स्वरूप परिवर्तन गर्दा नि स्वरूप त तपाईँले सयौँ नै होला भन्नुभयो होइन, मार्केबल चाहिँ यो 12औँ भन्ने अर्थमा बुझियो, चासो राख्नुपर्ने, ध्यान दिनुपर्ने, चनाखो हुनुपर्ने हिसाबले।
त्यो बाहेक स्वरूप त कति छन् कति छन्, सही हो एकदमै हो, त्यसरी बुझ्नु पर्यो हो एकदमै।
स्वरूप परिवर्तनसँगै त्यसले स्वभाव परिवर्तन गरिदियो मानिसहरूमा, त्यसकारण यो चासो राख्नुपर्ने 12औँमा पर्यो।
जहिले पनि जिन परिवर्तन भएपछि मान्छेको क्यारेक्टर नै चेन्ज हुनसक्छ,
यसले के क्यारेक्टर, त्यो त खास जानकारीमा छैन होइन।
थाहा छैन उयो हामीलाई अहिलेसम्म लाग्यो।
अनि फेरि अन्धधुन्ध फेरि बहस गरिरहेछौँ हामी, किन डरायौँ त?
अब यस्तो छ, हामी विगतमा किन भन्दाखेरि एउटा कुकुरलाई अगुल्टोले हाने कुकुर बिजुलीदेखि चम्किन्छ, ढिलो भयो त भइहाल्यो, हेर्नुहोस् भइहाल्यो त भइहाल्यो त, हामी तयारी गर्न सक्ने अवस्था त थियो भनेर त प्रश्न त उठ्छ नि त त्यहाँनिर। तपाईँ हामीसँग त थियो त, किन नगरे त, भएन भने फेरि प्रश्न पनि गर्ला किन तर्स्या त भन्ने कुरा
होइन मानौ होइन, जस्तो स्वभावको कुरा गर्दा लक्षणसँग जोडियो नि मान्छेको, अब कोरोनाको लक्षण त सबैमा एज युजल सेम नै होला, कति जटिल पार्छ या कति घातक छ भन्ने नि बढ्ता महत्त्वपूर्ण होला नि त।
जटिलतासँग जोड्यो हो, सेम नै हो। हो
त्यस आधारमा ओमिक्रोनको चाहिँ लक्षण सेम नै, यसले जटिलता धेरै डराइरहेछौँ किन त भन्ने कुरा हो कि न थाहा छ केही, म्युटेसन धेरै भएर आएको छ, सयौँ परिवर्तितलाई मतलब भएन।
होइन होइन, म फेरि पनि भन्छु, कोही मान्छे नराम्रोसँग एक्सिडेन्ट भएछ भने ऊ अलिकति झस्किन्छ क्या, फ्ल्यासब्याक आउँछ, म त यसरी पल्टाएको थिएँ, लडेको थिएँ। अर्कोले सोध्छ के डराएर, मैले पनि त गाडी चलाइरहेको छु त, सिम्पल छ नि त। जो मान्छे एक्सिडेन्ट भएर पुरा अङ्गभङ्ग या उसको आफन्त नै गुमाएको छ एक्सिडेन्ट भएर, त्यो व्यक्तिले के गर्ला गाडी चलाउने बेला घरिघरि याद त आउँछ नि त, तर गर्न सक्थ्यो नि त। फेरि त्यस्तो भयो भने त ल पहिला त्यस्तो भएको थियो, तपाईँले किन चले सावधानी नअपनाएको, किन चाहिँ तपाईँले चाहिँ ध्यान नदिएको भन्ने प्रश्न त आउँछ। भनेपछि मानव जाति भाइरसबाट योभन्दा अगाडि विगतमा सयौँ हजारौँ लाखौँ मानिसको मृत्यु भइसकेको अवस्थामा अचानक त्यसको स्वरूप परिवर्तन भएपछि अघि भनिहालेँ 50-50, मेबी सफ्ट पनि हुन्छ, मेबी हार्ड पनि हुनसक्छ यो, तर अत्यधिक मात्रा किन भन्दाखेरि
स्वरूप त सयौँ परिवर्तन भएर छ नि, यही चाहिँ चासोमा किन आयो? त्यो गरिब देश भनेका कारण त्यहाँ धेरै मान्छे अस्पताल गए भनेर त्यसरी बदनाम गराउनु त पक्का होइन होला।
होइन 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 त्यो होइन, अचानक परिवर्तन भएपछि मैले फेरि भने कुनै धेरै म्युटेसन भएपछि त धेरै चेन्ज परिवर्तन आयो नि त।
अचानक
भनेपछि चाहिँ अब के थाहा, अब त्यो कडा पनि हुनसक्छ, नरम पनि हुनसक्छ। मैले यो कुरा भने कि ग्यारेन्टी छैन हुनै पर्ने भनेर। म गाडी चलाएपछि म ठोक्नै पर्छ भन्ने जरुरी छैन, तर ठोक्किन सक्छ भनेर त पहिला त हामी कन्सियस त हुनु पऱ्यो नि त।
कन्सियस
तर फेरि म गाडी चलाउँदै गर्दा तर्सिने होइन, म तर्सिया होइन, किन तर्सिने, गाडी त चलाउँछु, तर म के गर्छु, दायाँ बायाँ यसो ध्यान दिन्छु,
अहिलेसम्मका अध्ययनले जस्तो 40 भन्दा बढी देशमा देखिसक्यो, अमेरिकामा धेरै ठाउँमा देखिएको छ, दक्षिण अफ्रिका भइ नै गयो, ती बिरामीहरूले देखाएको स्वभाव, आदत र तिनीहरूमा देखेको जटिलता अध्ययन तपाईँ आफै एकदम अपडेटेड भइराख्ने एउटा चिकित्सकमा पर्नुहुन्छ, के देखिन्छ त ती जतिमा पत्ता लागेको छ तिनीहरूको अध्ययनले के बतायो?
प्रारम्भिक भन्छु मैले जहिले पनि, जानकारीहरू प्रारम्भिक छ। यसको आधारमा मैले भन्दाखेरि चाहिँ एकदम सामान्य छ अहिलेसम्म, तर्सिनु परेन।
तर्सिनु परेन, तर्किनु चाहिँ पर्यो।
तर्किनुभन्दा पनि हामीले जुन बच्ने उपाय छ, अब यसलाई कसरी बुझ्छ, जसरी बुझे नि भयो।
जस्तो पहिले पहिले जस्तो ती सामान्य भनिएका मानिसहरूमा कस्तो के देखिएको छ तपाईँको अध्ययनले प्रारम्भिकले के बताएको छ?
तर मेरो अध्ययनभन्दा पनि अहिलेसम्म अध्ययन पब्लिस भएको छैन। अब सबभन्दा राम्रो अध्ययन भने
होइन, 2 हप्ताभन्दा बढी त दक्षिण तपाईँ अफ्रिकामै देखिएको त्यो भेरिएन्टपछि मान्छेहरू अस्पतालमा छन्, अमेरिकामै देखियो, नेपालमै 2 जनामा विदेशीमा भनिसके पछाडि त्यो पनि देखिएको 3 गते नै भित्रिएको रहेछ, पुष्टि त हिजो अस्ति हुँदैछ भनेपछि
मैले त्यसलाई अध्ययन होइन जानकारी भन्छु। अध्ययन भनेको चाहिँ धेरै त्यो बारेमा चाहिँ अनुसन्धान गरेर पियर रिभ्यू गरेर आएकोलाई अनुसन्धानको पूर्ण रूपता भन्छु म। एउटा चाहिँ प्रिप्रिन्ट भन्छु, त्यो पियर रिभ्यू गर्न बाँकी भएको आर्टिकलले चाहिँ यो बारेमा केही पनि उठाएको छैन। त्यसले के भनेको छ, 2 झन्डै 3 गुणा जति चाहिँ डेल्टाभन्दा अलिकति छिट रिइन्फेक्सन पुनः सङ्क्रमण गर्छ।
भनेको
पुनः सङ्क्रमणको यहाँ परिभाषा कसरी गरेको छ भन्दाखेरि म 90 दिनभन्दा अगाडि पोजिटिभ थियो, 90 दिन पछाडि म पोजिटिभ भयो भने म रिइन्फेक्सन भएँ है, एकदम सिम्पल कुरा।
ए
तर यसको मतलब यो होइन रिइन्फेक्सन हुनु भनेको चाहिँ म जटिल अवस्थामा जानुपर्छ भन्ने जरुरी छैन,
किनकि अलरेडी एन्टिबडी छ नि त्यो शरीरमा।
त हुनसक्छ होइन, त्यो कारणले गर्दा। अर्को कुरा चाहिँ इन्फेक्सन हुँदैमै घातक नहुन सक्छ भन्ने कुरा अर्को के हो भन्दा हामीले टेस्ट कहाँबाट गर्छ त, यहाँ नाकभित्र लगेर गर्छौँ, यो बाहिरी सतह नै तान्छौँ हामीले।
हो।
तर हाम्रो भ्याक्सिन त कहाँ लगाएको हुन्छ, भित्री सतहमा, किनभने हाम्रो इन्टरनल बडीलाई प्रोटेक्सन गर्नु पऱ्यो होइन। यदि त्यस्तो हो भन्यो भने त्यो त यहीँबाट टेस्ट गरे होइन हो, भित्र जाने उसको क्षमता हुन्छ कि हुँदैन त we don't know. किन भन्दाखेरि we assume हामी के गर्छौँ भन्दा हामीसँग त भित्र एन्टिबडी छ, तयारी अवस्थामा छ, सो टेस्ट गर्दै जानुहोस्, धेरैमा पोजिटिभ देख्छ। तर त्यो शरीरभित्र गएर ठक्कर खान जान्छ भने जरुरी छैन, ठक्कर भयो भने मेबी हुनसक्छ हाम्रो एन्टिबडीले काम गर्ला। तर यदि भित्र गयो भने पनि जुन स्पाइक प्रोटिनलाई लक्ष्य गरेर बनाएको जति पनि भ्याक्सिनहरू छ, सबै भनेन अधिकांश भ्याक्सिनहरू, त्यसको जिन एक्ज्याक्टली नमिल्ने भएकोले अलिकति केही छल्न सक्ने अथवा अलिक कमजोर बनाउन सक्ने सम्भावना रह्यो, जसले गर्दाखेरि चाहिँ हामीलाई प्रभावकारितामा केही कमी आउनु भनेर भन्ने गरे हो।
हजुर।
फाइजरमा पनि मैले पढ्दा ब्रिटिस मेडिकल जर्नल पढ्दाखेरि चाहिँ त्यहाँ 95% जुन एउटा पहिला सुरुमा हामीले सुनेको थियौँ प्रभावकारी, त्यो खसेर गएर चाहिँ झन्डै 85-86तिर पुगेको थियो त्यो डेल्टा भेरिएन्टको। तर स्टिल WHOले चाहिँ मापदण्ड राखेको 50% भन्दा बढी जुन छ त्योभन्दा धेरै माथि थियो, जसले गर्दाखेरि म स्वयं इमर्जेन्सीमा बस्दा बस्दै जतिजना मान्छेहरूसँग कुराकानी गर्थेँ उहाँहरूकोमा चाहिँ जसले भ्याक्सिन लगाएको थिएन उनीहरू मात्र देखिन्थे, जसले अझ एउटा मात्र सर्ट लगायो, किन भन्दा त्यो बेला ज्येष्ठ नागरिकले एउटा सर्ट मात्र लाउनु पाएको थियो कोभिसिल्डको, उनीहरू पनि खास आएको मैले देखेन।
ए
र आएकाहरू पनि विभिन्न कारणले सामाजिक सञ्जालहरूमा यो छ अरे त्यो छ अरे डराएर नलाएर चाहिँ आएकाहरू थिए। त्यसले गर्दाखेरि चाहिँ अब यो सङ्क्रमणको जुन अहिलेको अवस्थाको जुन यदि जानकारी, मैले फेरि पनि जानकारी भने अनुसन्धानबाट चाहिँ निक्लेको रिपोर्ट भन्दा पनि अहिलेसम्मको जानकारी
अहिलेसम्मको जानकारीले के भन्छ त? जस्तो जो अस्पताल भर्ना भएका बिरामी छन्, सङ्क्रमित छन्, ओमिक्रोन नै भनेर पुष्टि भएकाहरू, उनीहरूमा देखेको आदत, स्वभाव, लक्षण, त्यो जानकारीले के भन्छ? प्रारम्भिक जानकारी अझ।
चिकित्सकको भनाइ सुन्ने हो भने दक्षिण अफ्रिकाको चिकित्सकको भनाइ, किन यो आइसकेको छ, धेरैले पढाए पनि होला, दुई तिनवटा कुरा भनेको छ। अत्यन्तै थकित, जिउ दुख्ने, टाउको दुख्ने,
त्यो पुरानै अवस्था
त्यो लगभग पुरानै अवस्था हो। डेल्टा भेरिएन्टमा जस्तो चाहिँ अक्सिजन अचानक ड्रप हुने, किन भन्दाखेरि डेल्टा भेरिएन्टमा हामीले के गर्थ्यौँ, हिजो अस्ति देखेको बिरामी पर्सि जाँदाखेरि बितिसकेको हुन्थ्यो, एकदम फरक थियो, एकदम घट्ने।
हो त। अक्सिजन लेभल एकदम घट्ने
तर त्यो अवस्था यसमा अहिले देखिया छैन भन्ने आएको छ। मैले फेरि पनि भने यो अन्तिम होइन, मैले प्रारम्भिक जानकारीको प्रयोग गरिरहेको छु अहिलेसम्मको।
अहिलेसम्मकोले।
तपाईँले भारतमा हेर्नुहोस् 20-30 कतिजना छ, सबैजना त अब एकदमै जटिल अवस्थाहरू दौडादौड गरेर मृत्यु भयो भन्ने त खबर आएको छैन। अमेरिकाको क्यालिफोर्नियामा पहिलो केस देखाएको थियो, त्यो पनि सामान्य छ। त्यस्तै इजरायलको कुराहरू आउला, अरू त अरू छोडिदिनुहोस्, नेपालमै आइपुगेको पनि तपाईँ हामीले प्रेस विज्ञप्ति हेर्ने हो भने चाहिँ सामान्य छ। अब यो देख्दा देख्दै अहिले नै अहिलेको कुरा गर्दैछु, एकदम तर्सिन, एकदम एक्सपोनेन्सियल तर्सिनु पर्ने जरुरी रह्यो त यहाँ छैन नि।
तर
यो त तपाईँले आजभन्दा 5-7 दिन अगाडि नै भनिराख्नु भएको थियो, फेरि मिलो कुरो
यो मैले त्यो भने हो, यहाँनिर गएर मिल्न गयो भन्न मात्र खोजेँ मैले। तर फेरि पनि हामी अझ पनि यो अघि सुरुवातीमा तपाईँले भन्नु यो घुम्दैछ संसार, होइन, घुम्ने क्रममा नेपाल फन्को मारिरहेछ, नेपाल आइपुगेको छ, यो कति मान्छेलाई फैलाउँछ।
हो, फन्को मारिरहेको छ, यो त फन्को मारिरहेको छ।
अब इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि त्यो विज्ञप्तिमा हेर्नु होला 66 जनामा कन्ट्याक्ट ट्रेसिङ गरेको थियो, हो
दुईजना बाहेकमा छैन,
2 जना बाहेक छैन त हो के त यो के छिटो छिटो फैलिने हो त?
त्यो पनि होइन भन्ने पुष्टि गर्छ।
अब मैले खालि के भने भन्दाखेरि सेन्सिटाइज गर्न मात्र खोजेँ। संसारमा जे जस्तो कुराहरू भनिरहेछ बोलिरहेछ सबै कुराहरू त्यही ठाउँकै त्यही अवस्थामा हुनैपर्छ भन्ने जरुरी छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यसै कारण मैले जहिले पनि के भन्छु भन्दाखेरि चाहिँ हामीले हाम्रो तर्फबाट हेर्ने तरिका पनि आफ्नो हुनुपर्छ। संसारमा कसैले के भन्ने बित्तिकै एन्थनी फाउजीले जे भन्यो त्यही हुनैपर्छ भन्ने जरुरी छैन। म चाहिँ त्यो पक्षमा छु। हामी यहाँ भएको के त, अब हामी पनि मानव हो, हामी पनि सोच्न सक्छौँ। कसैले के ए यस्तो छ भन्ने बित्तिकै दौडिनु पर्छ र हामी पनि हाम्रो तर्फबाट गरौँ न। यही कुरा चाहिँ मैले वर्षौँदेखि भन्दै आएको अनुसन्धानको मुख्य लक्ष्य पनि तपाईँ हाम्रोमा भ्याक्सिनले त्यहाँ यति प्रतिशत काम गर्यो, यहाँ कति गर्यो त? त्यहाँ 100 गुणा बढी चाहिँ एकदम यो तीव्र गतिमा फैलिन्छ, यहाँ कति फैलिएको छ त? त्यहाँ कति मान्छे कसरी होलमोल गर्छ, यहाँ कसरी घट्छ गर्दैन। यो सबै कुराहरू चाहिँ ठाउँ क्षेत्र अनुसार मानिसहरूको अनुसार चाहिँ हुन्छ भन्ने म विश्वास गर्छु। र फेरि पनि म यो भन्न चाहेन कि यो एकदम छिटो फैलिँदैन म भन्न चाहेन, तर तपाईँ हामी सुन्नुहोस् न, तर तपाईँ हामीले एउटा सुन्नुहोस् न, त्यो एउटा डकुमेन्ट अगाडि राखेर हेर्नुहोस्, 66 जना नेगेटिभ, त्यो के हो त?
तर अहिलेसम्मको प्रारम्भिक जानकारीले चाहिँ
किनभने I think contact tracing भनेको त जस्तो
ल यसको दुईटा वेबाट, किनकि अझै पनि खास निचोड नआइसकेको हिसाबले हामी तर्क गरिरहेछौँ नि त, तथ्य हामीसँग त्यस्तो डेप्थ छैन।
हो, अवश्य अवश्य छैन,
तथापि मानव यो फैलिन्छ, चर्चा त्यही अनुसारको छ।
छ
मानव डेल्टा जति घातक छैन, तर सङ्क्रामक चाहिँ एकदम धेरै, थर्ड टाइम्स बढी, 3 गुणा बढी तपाईँ नै भन्दै हुनुहुन्छ। अघि एउटा जर्नललाई तपाईँले हवाला दिँदै भन्दै हुनुहुन्छ हो रिइन्फेक्सनको मामिलामा यदि त्यो सङ्क्रामक दर एकदम भयङ्करै धेरै हो भने घातक नभए पनि मानिसहरूका लागि मेडिकल सपोर्ट त जरुरी होला नि।
होइन, त्यो रिइन्फेक्सनको कुरा गरेँ मैले, फैलिने
फेरि
यस्तो छ, घातक नभए पनि अलिकति रस हुनसक्छ, किनभने रुगाखोकी एकदमै त्यो भयो भने मान्छेहरू
के हामी कहाँ त हर्ड इम्युन भनिन्छ नि, त्यो अवस्थामा पुग्यो हाम्रो सोसाइटी?
हर्ड इम्युनिटीप्रति चाहिँ अहिले प्रश्नवाचक चिन्ह छ। अहिले त्यसमा कन्फिडेन्स
किनकि 30% जतिले त भ्याक्सिनै लगाइसके, धेरै जसो मान्छे सङ्क्रमित भएर जोगिएका छन् भनेपछि एक त्यो समाज नै सङ्क्रमण सङ्क्रमण सङ्क्रमण, नयाँ केही चिज आयो भने त त्यसलाई त्यसैले त्यो हावैले चाहिँ प्रतिरोध गर्छ चाहिँ अवस्थामा पुगेको छैन त।
भ्याक्सिन लाउनु पर्ने अवस्था
हर्ड इम्युनको कन्सेप्ट त्यही त होला नि।
हर्ड इम्युनिटी कन्सेप्टमा चाहिँ ढुक्क हुने अवस्था चाहिँ हर्ड इम्युनिटी भनेको चाहिँ नेचुरली, मूल त नेचुरली भयो, त्यसपछि भ्याक्सिन, त्यो भ्याक्सिन इन्ड्युस जुन इम्युनिटी छ त्यसप्रति हाम्रो बढी अब अलिकति विश्वास त्यहाँ छ, किनभने नेचुरल इन्फेक्सन चाहिँ अघि रिइन्फेक्सनको जुन कुरा आयो डेल्टाभन्दा यसको 3 गुणा लगभग छ भन्ने कुरा छ। सो रिइन्फेक्सन भनेको चाहिँ म बिरामी भएपछि 3 महिनापछि समस्या हो आफूले देख्ने कुरा आयो।
हो, आफैलाई देखिने कुरा।
अघि मैले त्यसको परिभाषा पनि भने, त्यो देखेको छ भने छ, तर त्यो अनुसन्धानकर्ताले चाहिँ यो भनेको छैन कि ती व्यक्तिहरू एकदम जटिल अवस्थाहरू मृत्यु भए भनेको छैन। यो यसको बारेमा चाहिँ बरु के कुरा उठाइएछ भन्दाखेरि अब भ्याक्सिन किन नेचुरल इन्फेक्सनको विरुद्ध त इन्फेक्सन हुँदो रहेछ, फेरि भ्याक्सिन विरुद्ध पनि केही समस्याहरू ल्याउनु त होइन, अर्जेन्टली we need study होइन।
म्युटेट भाइरसका विरुद्ध हामीले अपडेटेड भ्याक्सिन चाहियो।
होइन त्यो कालान्तरमा गएर त्यो होला, तर अहिलेको लागि हामीले त्यो बारेमा निर्क्योलमा जान अझै बाँकी छ कतिसम्म त।
तर अब यसरी नि डाक्टर साहब, फ्रन्टलाइनरहरूलाई अब बुस्टर डोज दिउँ भन्ने तर्क पनि आएको छ। बालबालिका 50 लाख हाराहारीलाई अझै पनि हामीले भ्याक्सिनको पहुँचमा पुर्याउन सकेका छैन, तिनलाई जोगाउनुपर्छ, हामीले तिनलाई दिइहालौँ भ्याक्सिन भनिएको छ। ज्येष्ठ नागरिक, दीर्घ रोगीहरूलाई तयारीका लागि यसले हाम्रो ढोकासम्म ढकढक्यायो न त ढकढक्यायो नि।
अब यस्तो छ, यो बुस्टर डोजको बारेमा पनि अलिकति अब विकसित देशले त सुरु गरे, अमेरिकाको सुरु गरे, तर हामीहरूकोमा जुन 2 डोज पूर्ण खोप लगाएका छैनन् त्यो जहिले पनि प्राथमिकता पर्नै पर्छ। किन भन्दाखेरि लगाएको भन्दा नलगाएकोमा चाहिँ सङ्क्रमणको दर र मृत्यु दर पनि बढी छ भन्ने कुरा तथ्याङ्कहरू देखिन्छ हेर्दाखेरि। तर यति भन्दै गर्दाखेरि चाहिँ जुन एउटा लाखौँ मान्छेले 2 डोज लगाइसकेका छन् तीमध्येको 6 महिना 7 महिना 8 महिना पार गर्दै गर्दा एन्टिबडी खस्किने भन्ने कुराहरू आएको छ। मेरो भनाइ भनेको चाहिँ यो लगाउँदै गर्दाखेरि यदि यता पनि केही क्षति हुन सुरु गर्यो भने त्यो क्षति हुने जुन समूह छ नि त्यो पहिचान गर्नु पर्यो र त्यसलाई चाहिँ लगाउन सुरु गर्नुपर्ने हुनसक्छ। किन भन्दाखेरि
सम्भावित क्षतिलाई जोगाउने समूहलाई त सुरु गर्नु पर्ला नि, जस्तो तपाईँहरू
त्यो गर्नु पर्ला। तर मैले भने जस्तै अमेरिकाले गरे जस्तै सबै उमेर समूहको लागि ल जति पनि 6 महिना क्रस गरे सबैलाई लाउनुपर्छ,
होइन, गोदाममा थन्क्यो रे आएर भ्याक्सिन त त्यो लगाउनै सकिएको छैन त त्यो त लगाइदिउँ न, उपयोग गरौँ भन्ने तर्क पनि छ।
त्यो कमजोरी हो। किन भन्दाखेरि चाहिँ अहिले पनि हामीले म एउटा कुरा भन्छु, एकजना वृद्धको मृत्यु भयो, दुईवटा वृद्धको चाहिँ मैले एउटा राम्रै सुनेको छु किन मऱ्यो भन्ने कुरा। उहाँहरू हिँड्न पनि नसक्ने, ऊ माथि तल गर्नु, किनभने शरीरै त्यस्तो छ। यति टाढो छ म कहाँ जाने बाबु, म बाहिरै निक्लिँदैन, मलाई कहाँ कोरोना लाग्छ, सकियो कुरो। त्यो कोरोना आफै जानुपर्छ भन्ने छ भने त्यो आइपुग्छ घरसम्म, मान्छेले ल्याउने हो। घरको परिवारसँग त अब वनवास जस्तो त पटक्कै अब बस्ने कुरा त भएन, कुराकानी होला,
हो, घरकै अरू सदस्यहरू त्यो कोरोनाको वाहक हुन सक्छन्।
हुनसक्छ, किनभने लक्षणविहीन अवस्थामा हुनसक्छ, त्यसले गर्दा उनीहरू जान पाएन, अब मृत्यु भयो। कोही म किन जाने, म बाहिर जाँदिनँ, मैले लाउनु पर्दैन बाबु तिमीहरू लगाऊ, मृत्यु। कोही चाहिँ ओहो यहाँबाट उहाँसम्म जानुपर्छ, टाढा चाहिँ हिँड्न सक्दैन म, अब के के होइन, अब सहारा लिएर जानुपर्छ अथवा लगिदिने मान्छे छैन, बस्यो, ऊ पनि मृत्यु भयो। र सँगसँगै अहिले पनि कतिपयमा चाहिँ खोपप्रति अझ पनि अविश्वास छ जस्तो लाग्छ अथवा शङ्का उपशङ्का छ, त्यो निवारण त गर्नु पऱ्यो नि त कसै न कसैले। अब मैले मेरो तर्फबाट गर्न त गरौँला, किनभने दोस्रो लहरमा जब म आम्ने सामने भएँ डेल्टासँग, त्यो बेलामा चाहिँ खोप कति महत्त्वपूर्ण रहेछ भनेर म आफै लेख मार्फत नै खोप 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 भनेर चाहिँ
तपाईँले यो विषय ल्याइहाल्नुभयो, मैले खास चाहेको अझै त्यो विषयमा म छिर्छु, यति नै बेला सोध्नु उपयुक्त हुन्छ जस्तो लाग्यो। जस्तो खोपका प्रति अविश्वासको विषय ल्याउनु भयो, गर्भवतीहरूले नलाइराखेको परिस्थिति होइन, एउटा लाउँदैनन्, लाउँदै लाउँदैनन्।
हो, उनीहरूले अहिले पनि शङ्का गर्छ हो
जो अब प्लानिङमा छन् बच्चाको तिनीहरू लाउनै मानिराखेको छैन, त्यसले चाहिँ अब नपुंसकसम्म बनाउँछ कि भन्ने एक खालको डर त्रास त्यतातिर छ।
छ।
कतिपय आँखाका बिरामीहरू ब्ल्याक फङ्गसको पनि एकचोटि खुब धेरै चर्चा आइराखेको थियो, अनि त्यो आँसु झरिरहनेहरूले यो लायो भने त झन् डेन्जर हुन्छ अरे भनेर त्यहाँ पनि तर्सिराखेको पऱ्यो। अन्धविश्वास कि बढी विश्वास अथवा अविश्वास?
अब यस्तो हुन्छ, भाइरस आफैमा नयाँ हो, खोप पनि यति छिटो बन्यो कि हाम्रो इतिहासमा सबभन्दा छिटो बनेको हो। यो इमर्जेन्सी युजको लागि भन्ने शब्द खुब प्रयोग हुन्थ्यो, यो त आपतकालीन हो, यो त टेस्टिङमा चलिरहेछ, यो त ट्रायलमा छ भन्ने कुराहरू एउटा समूह छ जसले त्यो सोध्छ।
ट्रायल के
हामीलाई अब कतिपयलाई चिकित्सकहरूलाई पनि यो यति छिटो बनाएछ, यो त के हो के हो थाहा छैन, यसले के गर्ला भोलि के गर्ला कि भन्ने त एउटा स्वाभाविक लाग्छ त्यो मलाई। तर हामीले बुझाउनु पऱ्यो, अब करोडौँ मान्छे लगाइसकेको छ, अब अहिलेको अवस्थामा आइपुग्दैसम्म त अब मैले नै लगाएर बसेको छु होइन, अब त्यस्तो हुने भए त सायद होइन समस्या आउँथ्यो होला।
अझै पनि
बरु नलागेका मान्छे अहिले पनि म जब चाहिँ बिरामीको त्यो चार्ट हेर्छु, त्यहाँ हेर्ने हो भने चाहिँ भ्याक्सिनेसनमा चाहिँ माइनस लेखाइदिएको छु, नो भ्याक्सिनेसन, मृत्यु भयो, मृत्यु बढी, म बढी भने होइन, भ्याक्सिन लगाएकोलाई हुँदै नभएको म भन्दिनँ, अपवाद छ त्यहाँ अहिले पनि।
तिनीहरू बढ्ता
त्यही कारण हो त्यो समूहलाई चाहिँ हामीले क्याच गरेर चाहिँ बरु बुस्टरको कुरा अथवा एडिसनल डोजको बारेमा सोच होला। अहिले हाम्रो टपिक ज्यादातिर छैन, तर मैले भन्न खोजेको चाहिँ त्यो त्यस्ता खालका व्यक्तिहरू जो अहिले पनि लाउनलाई अलिक हिचकिचाइरहेछ, मैले खालि अलिकति म एउटा अस्पतालमा कार्यरत डक्टर चिकित्सक भएको नाताले चाहिँ देखेको कुरा मैले यहाँ भन्दैछु, किनभने बाहिरको मान्छेलाई धेरै कुरा थाहा नहुन सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ खोप चाहिँ महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ यहाँबाट प्रष्ट चाहिँ हुन्छ
त्यसले जीवनदान दिएको छ,
अवश्य पनि एकदमै। अझ म त डेल्टा भेरिएन्टको अगाडि यदि खोप धेरै आएको भए यो जति मान्छे मृत्यु भयो नि यति धेरै जोखिन्थ्यो होला कि म होइन, यदि भ्याक्सिन लगाएको भए त त्यो भाइरसलाई त त्यही न्युट्रलाइज गरिदिन्थ्यो, त्यसपछि त अक्सिजन त के अब जटिल अवस्था जाँदैन थियो।
जोगिन्थ्यो। हाम्रो त अक्सिजन नभएर पनि धेरैको मृत्यु भयो।
म अहिले पनि कहिलेकाहीँ यसो पछाडि फ्ल्यासब्याकमा सोध्छु, त्यो बेलामा अलिकति त्यो भ्याक्सिन लगाउने पनि समस्या आएको देखिन्छ।
हो हो। ओके, अब ओमिक्रोनबाट जोगिन नि डाक्टर साहब, भ्याक्सिन धेरै लगाएर मान्छेहरूलाई त्यसको लागि फिट बनाउनतिर लाग्ने कि हाम्रा विगतका होल्डिङ सेन्टरहरू बन्द भएका छन् होइन, आइसोलेसन सेन्टरहरू नै बन्द भएका छन्, अब होम आइसोलेसनको प्र्याक्टिस बढ्ता हाबी भयो बरु, अक्सिजनको जो त्यो किसिमको मान्छेको एक हिसाबले लापरवाही, सरकारी त्यसमा लापरवाही, दुइटैको त्यहाँ सम्मिश्रण देखिन्छ। तयारीका हिसाबबाट हेर्दा नाकाहरूमा असुरक्षा उस्तै छ, ओपन बोर्डर हामी त अझ बढी त्यहीँबाट दक्षिणबाट जोखिम छ।
यी चिजहरूलाई आँखा चिम्लेर बस्दिने, अब हर्ड इम्युनिटीतिरै लागौँ भनेर त्यो प्र्याक्टिसमा लगाएर सबै मान्छेलाई खोपतिरबाट प्रेरित गर्ने या यी अरू पाटो पनि हामी तयारी बस्ने, के हुन्छ यो चाहिँ
हामी सबै कोसिसहरू जारी गर्नुपर्छ जस्तो लाग्दछ।
सम्भव छ?
होइन, सम्भव होइन, सबैले आफ्नो काम त गर्नु पऱ्यो नि त। त्यो त हामीले अब सबै एकै व्यक्तिले गर्ने होइन नि त। भनेको मतलब चाहिँ हाम्रो
डाक्टरले तपाईँले बिरामीहरू जाँच्नुहुन्छ, त्यो काम तपाईँले गर्नु नै हुन्छ।
मैले गर्नु पर्यो,
मैले आएर मेरो काम गर्छु, मेरो काम त मैले गरिराखेकै हुन्छु नि।
अवश्य पनि सबैले आफ्नो काम त गर्नु पऱ्यो नि त। सबै मिलेर नै जित्ने हो। यो एकजना डक्टरले मात्रै काम गरेर जित्ने होइन। एउटा
अब पारै लागेन भने सरकारले के भनिदिन्छ, तिमी तिम्रो काम नगर भन्छ क्या, लकडाउन गराउँछ। तपाईँ हामीलाई भन्दैन, बाँकी सबैलाई।
अब त्यो होइन, त्यो त्यसमा म जाँदिनँ, तर मैले भन्न खोजेको चाहिँ सबैले जस्तो एउटा इन्ट्रेस्टिङ पार्ट के थियो भन्दाखेरि चाहिँ मैले सोचेँ भारततिर बढ्दै गएको भने त्यताबाट आउँछ, यो त सुटुक्कै यताबाट आइपुग्यो।
त्यही त।
म I'm surprise, यो मेरो लागि चाहिँ सरप्राइज हो होइन। मैले सोचेको थिएन, किनभने त्यहाँ रेगुलरली चेक हुने भित्री हो।
हो, तैपनि अहिले त हाम्रो परीक्षण प्रविधि अलिक ठिकठाक रहेछ र पत्ता लगायो, त्यो पनि एउटा स्याबासीकै कुरा छ होइन?
अवश्य पनि स्याबासी त दिनै पऱ्यो, किनभने अर्ली फेजमै हामीले पत्ता लगायो।
हो हो
जसले गर्नुभयो उहाँहरूलाई त अब धन्यवाद दिनैपर्छ।
हो।
यद्यपि अब हामीले अलिकति कुरा गरिसक्यौँ
अब यस पछाडिका हाम्रा पाटा छन् नि, हामीले तयारी गर्नु के केमा के गर्ने भन्ने, खोपै लगाएर मान्छेलाई ठिकठाक पराउने कि बाँकी काम गर्ने कि नगर्ने भन्ने क्या, पूर्वाधारको मामला होला, अस्पतालको तयारी होला,
होइन, सबै तयारीहरूमा हामीले चुस्त दुरुस्त राख्नै पर्छ।
कि विगतकोलाई अब अपडेट गर्दा मात्रै पुग्ने अवस्थामा छ त?
विगतकोलाई अपडेट त गर्नै पर्छ। फर इक्जाम्पल हामीले जनस्वास्थ्यको मापदण्डलाई सक्रिय गर्नु पऱ्यो। अहिले पछिल्लो समयमा मानिसहरूमा एक प्रकारको यो राष्ट्रिय तथ्याङ्कले कमी देखाइराख्दाखेरि चाहिँ अब सक्यो भन्ने टाइपको एउटा होला, त्यो राम्रो कुरो हो। तर पनि हामीले पूर्ण रूपमा चाहिँ म एउटा शब्द प्रयोग गर्ने गरेको छु, चटक्कै चाहिँ नबिर्सौँ न होइन। अहिले पनि अलिकति उतार चढावहरू त चढिरहेको छ, त्यसले गर्दाखेरि नगरौँ। अर्को कुरो चाहिँ खोप लाउन अझै पनि मलाई जहाँसम्म लाग्छ लक्षित समूहको झन्डै 50% को हाराहारीले अझ पाइसकेको छैन। त्यो भनेको मतलब उनीहरू अहिले पनि जोखिममा छ।
छैन।
मैले खोप लगाएँ, म सङ्क्रमित होला, मलाई जटिल अवस्था नहोला,
त्यो पहुँचमा नपुगेर भन्न त मिलेन, गोदाममा थन्किएको छ, त्यो लाउने नमानेर होला।
जे होस् मैले यति मात्र भने किन जोखिममा छ अहिले पनि भन्नको लागि मैले अलिकति तर्क दिन खोजेँ।
तिमीलाई प्रेरित गर्नु पर्यो।
एउटा धेरैले लाउनु पाएको छैन, उनीहरूलाई सङ्क्रमण भयो भने जटिल अवस्था जाने सम्भावना बढ्यो। दोस्रो कुरा लाउने बित्तिकै एन्टिबडी स्वस्फूर्त हुनुपर्छ भन्ने सबैमा जरुरी छैन, अहिले मैले भनिहालेँ। र अर्को एउटा ग्रुप छ जुन चाहिँ लगाएको पनि 6, 7, 8 महिना पार गर्दै गर्दाखेरि चाहिँ उसको एन्टिबडी खस्किँदै गएको अवस्था छ। अनुसन्धानहरूले देखाइसकेको छ। विदेशीहरूले चाहिँ अब थप या बुस्टर डोजको अब त्यसमा गएको छ।
है, कैयौँको फेरि तर्क के रहेछ भने डाक्टर साहब, यो त बोन म्यारोमै गएर बस्ने हो, एकचोटि सङ्क्रामक भएकोलाई जरुरी नै छैन, त्यसले एक डोज लायो भने आजीवन पुग्छ, दुई डोज लाउने त त्यो त अमरत्व पनि प्राप्त गर्छ झैँ तर्क छ क्या, केही जर्नलहरूमा आएको थियो नि।
त्यो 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 पनि म होइन, त्यो जर्नल मात्र होइन, मैले लेखमै पनि भनेको थिएँ।
ओके,
यो तर्क वितर्क दुइटालाई राख्नुपर्छ मैले लेख्दाखेरि पनि। एउटा एन्टिबडी खस्किँदै गयो के होला, अर्को चाहिँ बी सेल टी सेल्स भन्ने हुन्छ क्या, मेमोरी सेल, त्यो तुरन्त आउनु बित्तिकै त्यसले एट्याक गरिहाल्छ भन्ने छ।
अर्को बलियो बन्ने छ।
तर स्टिल हामी अझ पनि पूर्ण ठोस निष्कर्षमा आइसकेका चाहिँ छैन के हुन्छ भनेर। र अर्को कुरा के छ भन्दा भ्याक्सिनेटेड र अनभ्याक्सिनेटेडको मृत्युको त्यो हेर्ने हो भने भ्याक्सिनेटेडभित्र जसको चाहिँ मृत्यु भइरहेको छ नि, मैले अलिकति अमेरिकाको तथ्याङ्क ल्याएँ, सबैमा लागु हुन्छ भन्ने छैन, तर मैले खालि यहाँ अलिकति चर्चा परिचर्चा हुँदाखेरि मैले यहाँ ल्याएँ। त्यहाँ के देखाएको छ भन्दा 60 प्लसमा चाहिँ बिस्तारै मृत्यु बढेको देखिन्छ भ्याक्सिनेटेडमा, त्यो समयक्रम अनुसार जाँदाखेरि होइन।
भ्याक्सिनेटेडमा पनि ए
अब फेरि पनि कुरा आउँछ, फेरि अब कति हाम्रो इम्युनिटी पावर
सधैँभरि अन्डर the research अथवा ट्रायलकै फेजमा साइन्स पनि 2019 को डिसेम्बर 31 पछाडिका यी अवधि 2 वर्ष त पुग्यो,
भाइरस हामीभन्दा एक कदम अगाडि छ, म यति चाहिँ भन्छु। हामीले बुझ्न अझ पनि बाँकी छ धेरै, जसले जति बुझेको छ त्यो आफ्नो बढी के होला।
साइन्स हार खाँदैछ।
म हार खायो त भन्दिनँ, किन भन्दा योभन्दा ठुल्ठुलो महामारी त फैलायो विगतमा, तर हामी सिक्दैछौँ भन्छु म, सिक्दैछौँ, हामीले जान्नुपर्छ। र त्यो सिकाइ भनेको चाहिँ अमेरिकाको साइन्टिस्टले के भन्छ मात्र नभनौँ, मेरो भनाइ भनेको तपाईँ हामीले पनि त सोच्न सक्छौँ।
ठिक हो।
जुन कुरा मैले अपडेट होला भनेको थिएँ त्यो कुराहरू अहिले आइरहेछ। जुन कुरा चाहिँ कतिपय कुराहरू चाहिँ मैले अब देखिरहेको कुराहरू चाहिँ अफकोर्स लजिकली हुनुपर्छ त्यो कुराहरू, यतिकै अब हावामा बोल्ने कुरा आउँदैन। तर त्यस्तो कुराहरू जुन एउटा सोच छ, जुन एउटा त्यो मलाई जहाँसम्म लाग्छ, मलाई अहिले मेरो प्रोफेसरले भनेको एउटै कुरा याद आउँछ, डाक्टर पुन एकजना साइन्टिस्ट छ, त्यसको चाहिँ हामीले त्यो भाइरस पत्ता लगाउनलाई 20 वर्षभन्दा बढी भइसक्यो त्यो उसले पत्ता लगाएको कुरा प्रयोग गरिरहेछ। म जापानमा छु, अरू अमेरिकामा छ, तर उसले गरेछ। यो जरुरी छैन त्यो जापान, अमेरिका या युरोपमै जन्मिनुपर्छ।
खालि मात्र चाहियो कि तिमी सोच्न क्षमता त्यो खालको चाहिँ हुनुपर्छ, तपाईँले एउटा क्लिक गर्न सक्नुपर्छ, सोच्नुहोस्, सोच्न सकिन्छ जहाँ बसे पनि भन्थेँ क्या। र कतिपय यस्ता लेखहरू मैले लेखेको छु जुन कुरा चाहिँ पछि गएर सत्य साबित भएका छन्। जस्तो इबोलाको बेलामा पनि मैले लेख लेखेको थिएँ, यो इन्क्युबेसन पिरियडमा छिर्न सक्छ भनेको त्यसको चाहिँ एक हप्तामा अमेरिकामा टेक्सासमा इन्क्युबेसन पिरियडमा पुग्यो। अब कहिलेकाहीँ म अलिकति तर्सिन्छु लेख्दाखेरि, बर्ड फ्लूले चाहिँ यस्तो हुन्छ भनेको भोलिपल्ट स्वास्थ्य मन्त्रालयले त्यो जारी गरेको मलाई याद छ होइन। त्यसरी चाहिँ वुहानको यो जुन कोरोना भाइरसको नामै पत्ता नलाग्दाखेरि चाहिँ मैले लेख लेखेको थिएँ। त्यो भिजिट नेपाल 2020 थियो क्या अरे त्यो बेलामा, त्यो बेला लेखेको लेख हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ विदेशी भाषामा लेखेको मध्येमा पहिलो, लगभग पहिलो नै जस्तो लाग्छ मलाई।
हो।
त्यो बेलामा मैले एनाउन्स गरेको थर्ड केस आउटसाइड चाइना। त्यो बेलामा प्रयोगशाला परीक्षण हुन मात्र बाँकीको आधारमा मैले त्यो बेलामा निष्कर्ष निकालेँ,
भनेपछि हामी पनि कामित छौँ, हाम्रा अनुभवहरू पनि धेरै काम दिन्छन्।
लिनुपर्छ, गर्नुपर्छ, देखाउनुपर्छ। फेरि म अब एक ठाउँ बसेर पनि हुँदैन, मैले त्यसलाई चाहिँ देखाउनु।
ओके, अब सारमा चाहिँ डाक्टर साहब, जस्तो समय पनि लगभग सकिएकाले तपाईँले सारमा बताउनुहोस् त, अब मौसम परिवर्तनको समय, जाडो सुरु भइसक्यो, धेरै मान्छेहरूलाई इन्फ्लुएन्जा यो रुगाखोकीको समय सुरु भएको छ, फेरि सँगै लक्षण के छ सेम त्यही छ, मान्छे आत्तिसक्छ, ओहो ओमिक्रोन आयो ओमिक्रोन, अब भागाम भाग तर्सिने अवस्था गरिहाल्नुपर्ने स्वयं व्यक्तिले यो बेला अब फेरि अब गरिहाल्ने भन्ने बित्तिकै फेरि टेकुमा लाइन लाग्ला त विगत जस्तो होइन परीक्षणका लागि,
विगतमा हुन्थ्यो त्यस्तो।
त्यही त अब नहोला कामना गरौँ। के गर्ने त गरिहाल्नु पर्ने 1 2 3 पब्लिकको पर्सपेक्टिभबाट के, गभर्मेन्टकोबाट के? अन्तिम प्रश्न तपाईँलाई मेरो।
दुईटा कुरा सामान्य पब्लिकले चाहिँ जनस्वास्थ्यको जुन मापदण्ड छ चटक्कै नबिर्सौँ, त्यसको अरू कारण पनि छ, ओमिक्रोन मात्र होइन, अरू कारण मैले 1 2 3 गरेँ। भ्याक्सिन अझ धेरै लाएको छैन, लाउने बित्तिकै सबैको एन्टिबोडी बन्छ भन्ने जरुरी छैन, लगाइसकेका पनि केही खस्केर गर्छ, त्यो एउटा। र अवश्य पनि अब ओमिक्रोन छँदैछ आफ्नो ठाउँमा, धेरै कुरा थाहा छैन, आजको मितिसम्म चाहिँ लगभग आत्तिहाल्नुपर्ने त्यो देख्दिनँ म। दोस्रो भनेको चाहिँ खोप, त्यो खोप भनेको चाहिँ अब सरकारकै तर्फबाट बढी यसलाई अघि तपाईँले पनि कुरा गर्नुभयो, धेरै लाएकै छैन, थन्केर बसेको छ भनेर छ, त्यो कसरी चाहिँ प्रयोग गर्ने?
स्वास्थ्य मापदण्ड पनि अपनायो, खोप पनि लायो, मौसम त रुगाखोकीको छ नि, सुरु भयो, के गर्ने?
अब यसो परीक्षण गर्ने, यो रुगाखोकीको त त्यो गर्न सकिन्छ, त्यो त अब त्यो बेलामा होइन, म सजिलो तरिकाले आइसोलेट बस्नु मन छ भने टेस्ट गरिदिनुहोस्, त्यो रुगाखोकीको टेस्ट गर्नलाई त केही पनि गाह्रो छैन।
त्यो जाने परीक्षणमा गर्ने पर्यो, नगरे पनि हुन्छ कि बस्ने कि आइसोलेट भएर, केही तपाईँको सुझाव के छ अब?
मैले यही कारणले गर्दाखेरि मसँग अनुभव छ कि केही परिवार यस्तै रुगाखोकी ज्वरो आएको हुनाले चाहिँ कोरोना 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 भनेको हप्तामा 3 पटकसम्म कोरोनाको टेस्ट गरेको छ, सबै नेगेटिभ आयो। ल आउनुहोस् एकचोटि चाहिँ फ्लूको टेस्ट गऱ्यो भने पोजिटिभ आयो, उसको परिवारको 3 जनालाई पोजिटिभ आयो। त्यसले गर्दा त्यो सहज पनि छ फ्लूको, किनभने त्यो एउटा ऱ्यापिड किटबाटै गरिन्छ। त्यसले गर्दाखेरि चाहिँ यदि कसैलाई त्यस्तो लाग्छ र फ्लूको चाहिँ टेस्ट गर्न सकिन्छ।
भने बरु फ्लूको चाहिँ गरौँ,
अब ओमिक्रोनको चाहिँ पिसिआरबाट गर्ने अहिले आइसकेको छैन, सिक्वेन्सिङ गर्नुपर्ने, त्यो अलिकति सबैलाई गर्नुपर्छ भन्ने जरुरी छैन।
जेनेटिक छोटी
एउटा सर्टेन ठाउँमा चाहिँ आउटब्रेक भयो भने ऱ्यान्डमली चेक गऱ्यो भने चाहिँ ओके यो एरियामा मोस्ट लाइकली चाहिँ यही भेरिएन्ट चाहिँ अगाडि बढिरहेछ भनेर बुझ्न सकिन्छ। त्यो चाहिँ अब सम्बन्धित निकायले आफ्नो एउटा नीति बनाइरहेको जस्तो मलाई लाग्छ, अथवा नबनायो भने त्यो बनाउनुपर्छ जस्तो लाग्दछ। त्यसकै आधारमा म देख्दिनँ अहिले।
लकडाउनै गर्नुपर्ने, नाकै बन्द गर्नुपर्ने चाहिँ? हवस् डाक्टर साहब, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद, मेरो सबैलाई नमस्ते।
र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनसँग नेपालमा समेत ओमिक्रोन भेरियन्ट देखिए पछाडि तर्किने वा तर्सिने दुईटा अभ्यास हुन खोजिरहेको देखिन्छ। धेरै मानिसहरू चाहिँ तर्सिरहेका छन्, कसरी तर्किने त? यसैलाई केन्द्रमा राखेर आज हामीले संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।
समय सन्दर्भ brought you by Hulas Jasta Pata.
हुलास भए अरू किन खोज्ने?